सन् 1950 को काठमाडौँ रात गहिरिँदै थियो। नारायणहिटी दरबारको भित्री कोठामा तनाव थियो। बाहिरबाट हेर्दा दरबार शान्त देखिन्थ्यो, तर भित्र एउटा यस्तो निर्णय हुँदै थियो जसले नेपाल मात्र होइन, सम्पूर्ण इतिहासको दिशा बदल्ने थियो। त्यही दरबारमा थिए राजा त्रिभुवन। तर यो कथा बुझ्न हामी अलिकति पछाडि जानुपर्छ। त्रिभुवनभन्दा पहिले नेपालका राजा थिए राजा पृथ्वी वीरविक्रम शाह। उनको शासनकालपछि नेपालमा ठूलो परिवर्तन भयो। शाहवंशीय राजतन्त्र कायम रह्यो, तर देशको वास्तविक शक्ति बिस्तारै राणा प्रधानमन्त्रीहरूको हातमा पुगिसकेको थियो। राजा राज्यका प्रतीक मात्र बनेका थिए। यही अवस्थामा सन् 1906मा त्रिभुवन जन्मिए। उनी सानो उमेरमै राजा बने, तर उनी राजा बनेको देशमा राजा नै कमजोर बनाइएको थियो। नेपालमा राणा शासन पूर्ण रूपमा हावी थियो। प्रधानमन्त्री, सेना, प्रशासन, न्याय प्रणाली सबै राणाहरूको नियन्त्रणमा थियो। दरबारमा राजा बस्थे, तर निर्णय राणाहरूले गर्थे। यो यस्तो व्यवस्था थियो जहाँ राजा नामका मात्र थिए, तर शक्ति भने अर्कैको हातमा थियो। त्रिभुवनले सानैदेखि यो कुरा महसुस गर्न थालेका थिए। दरबारको भव्यताभित्र पनि उनी एक प्रकारको कैदी जीवन जिउँदै थिए। बाहिर जनता सङ्घर्ष गरिरहेका थिए, तर दरबारभित्र मौनता थियो। समय बित्दै जाँदा उनले देशको वास्तविक अवस्था बुझ्न थाले। गरिबी, असमानता, डर, दमन यी सबै राणा शासनको उपहार थिए। यही कारणले उनीभित्र एउटा प्रश्न गहिरिँदै गयो, यदि राजा भएर पनि म आफ्ना जनतालाई स्वतन्त्र दिन सक्दिनँ भने यो मुकुटको अर्थ के हो? त्यसपछि उनले बिस्तारै गोप्य रूपमा परिवर्तनतर्फ कदम चाल्न सुरु गरे। नेपालमा त्यस समय प्रजातन्त्रको आन्दोलन सुरु भइसकेको थियो। नेपाली काङ्ग्रेस जस्ता सङ्गठनहरू जनताको अधिकारका लागि सङ्घर्ष गरिरहेका थिए। यही आन्दोलनसँग त्रिभुवनको सम्पर्क बिस्तारै बढ्न थाल्यो। यो अत्यन्तै खतरनाक खेल थियो। यदि राणाहरूले थाहा पाएको भए उनलाई दरबारमै बन्दी बनाउन सक्थे, सिंहासनबाट हटाउन सक्थे वा अझ कठोर परिणाम आउन सक्थ्यो। तर त्रिभुवन डराएनन्, किनकि उनले बुझिसकेका थिए, राजा भएर पनि स्वतन्त्र नभएको जीवनभन्दा देशसँगै परिवर्तनको बाटो रोज्नु नै सही निर्णय हो। सन् 1950 नजिकिँदै जाँदा काठमाडौँको वातावरण झन तनावपूर्ण हुँदै गयो। राणा शासकहरूलाई शङ्का हुन थाल्यो कि राजा कुनै ठूलो योजना बनाइरहेका छन्। दरबारमा निगरानी बढाइयो, हरेक गतिविधिमा नियन्त्रण राखियो। तर त्यसैबीच इतिहास बदल्ने क्षण नजिकिँदै थियो। एक रात त्रिभुवनले साहसिक निर्णय लिए। उनी आफ्नो परिवारसहित दरबार छोडे। गन्तव्य थियो भारतको दूतावास। यो साधारण कदम थिएन। यो 104 वर्ष लामो राणा शासन विरुद्धको खुला चुनौती थियो। काठमाडौँमा बिहान उठ्दा देशमा हलचल फैलिसकेको थियो। राजा दरबारमा छैनन् भन्ने खबर आगो झैँ फैलियो। राणा शासकहरू आत्तिए। उनीहरूले तुरुन्तै प्रतिक्रिया दिए। त्रिभुवनलाई पदबाट हटाइयो र केवल 4 वर्षको उमेर मात्र पुगेका त्रिभुवनका नाति ज्ञानेन्द्र वीरविक्रम शाहलाई राजा घोषणा गरियो। उनीहरूले सोचे अब सबै नियन्त्रणमा आयो, तर वास्तविक उल्टो भयो। जनताले यो निर्णय स्वीकार गरेनन्। देशभर असन्तोष फैलियो। प्रजातन्त्रको माग अझ बलियो भयो। आन्दोलनहरू सुरु भए। सडकमा आवाजहरू गुन्जिन थाले, राजा फर्काऊ, जनता अधिकार चाहन्छ। अन्तर्राष्ट्रिय समुदायले पनि नजिकबाट हेर्न थाल्यो। भारतमा समेत राजनीतिक दबाव बढ्न थाल्यो। राणा शासन पहिलो पटक साँच्चै डराउन थाले। केही महिनापछि दिल्लीमा ऐतिहासिक वार्ता भयो। लामो छलफलपछि राणा शासन झुक्न बाध्य भयो। राजा त्रिभुवन पुनः सिंहासनमा फर्किए। उनको फिर्ती कुनै साधारण घटना थिएन। काठमाडौँका सडकहरू जनताले भरिएका थिए। मानिसहरू रोइरहेका थिए, हाँसिरहेका थिए र उत्सव मनाइरहेका थिए, किनकि उनीहरू केवल एक राजाको स्वागत गरिरहेका थिएनन्, उनीहरू नयाँ युगको सुरुवातमा स्वागत गरिरहेका थिए। सन् 1951 104 वर्ष लामो राणा शासनको समाप्त भयो। नेपालमा प्रजातन्त्रको पहिलो ढोका खुल्यो, तर त्रिभुवनको यात्रा यहाँ समाप्त भएन। प्रजातन्त्र सुरु भए पनि देश अझै अस्थिर रह्यो। शासन संरचना परिवर्तन हुँदै थियो। पुरानो प्रणाली भत्किँदै थियो र नयाँ व्यवस्था बनिँदै थियो। त्रिभुवनले आफ्नो अन्तिम वर्षहरूमा देशलाई स्थिर बनाउन प्रयास गरे, तर उनको स्वास्थ्य बिस्तारै कमजोर हुँदै गयो। सन् 1955 मार्च 13मा राजा त्रिभुवनको मृत्यु स्विजरल्यान्डको ज्युरिखमा भयो। उनी उपचारका लागि विदेश गएका थिए, तर त्यहाँ उनले अन्तिम सास लिए। उनको मृत्यु केवल एक व्यक्तिको अन्त्य थिएन, यो एउटा युगको समापन थियो। को निधनपछि नेपालका राजा बने उनका छोरा महेन्द्र वीरविक्रम शाह। महेन्द्रले पछि देशको राजनीतिक संरचनामा ठूलो परिवर्तन ल्याए, जसले नेपाललाई नयाँ राजनीतिक मोडमा प्रवेश गरायो। तर इतिहासमा त्रिभुवनको स्थान फरक छ, किनकि उनले सिंहासन बचाउन होइन, देश बचाउन जोखिम लिए। उनी चुपचाप बस्न सक्थे, सुरक्षित जीवन बिताउन सक्थे, तर उनले नै परिवर्तन रोजे र त्यही निर्णयले नेपालको इतिहास सधैँका लागि बदलियो। कहिलेकाहीँ एउटा व्यक्तिको साहसिक निर्णयले सम्पूर्ण देशको भविष्य लेखिदिन सक्छ र नेपाली इतिहासमा ती व्यक्ति थिए राजा त्रिभुवन। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।